हामी आफै व्यक्ति स्वयं खट्यो भनेदेखि त्यो भकारो सोर्न अथवा वस्तु दुहुनलाई गाह्रो मानेन भनेदेखि घाँस काटेर त्यो दुई तिनवटा पशुको स्याहार गरिदियो भने विदेशमा कमाउने 25-30 हजार, 40 हजार खाडी मुलुकमा गएर कमाउने पैसा चाहिँ यहाँ तिनवटा वस्तु पालिदियो भने त्यति पैसा चाहिँ कमिन्छ। त्यो हिसाबले अबको दिनमा चाहिँ मेरै गाउँ फर्किन्छु, मेरै ठाउँ म बनाउँछु, मैले यो काम सुरु गर्नुपर्छ, फर्केर आएर यी यस्ता काममा लागिदिनु भयो भने विदेश चाहिँ यहीँ छ भन्ने लाग्छ। अब मेरै उदाहरण हेर्ने हो भने म पोलिटिक्स पनि गर्छु। म हिजो गाविस अध्यक्ष थिएँ। म गाविस अध्यक्ष हुँदाखेरि पनि मलाई वस्तुको भकारो सोर्न कुनै दिन गाह्रो लागेन, त्यो वस्तुको स्याहार सुसार गर्न मलाई कुनै दिन गाह्रो लागेन। आज पनि मसँग 3-4वटा वस्तु छन्। म 18-20 लिटर दुध दैनिक बेच्छु, सँगै यो काम पनि गरेको छु, सङ्गठनमा पनि भ्याएकै छु। यो गाई किन्दा करिब करिब 1 लाख जति पर्छ।
ए।
जस्तो यो दुधको चाहिँ 5 0 आउँछ, 5 0 आयो भने 14 25 70, 73 रुपियाँ जति पर्ने भयो पर लिटर।
उम्। ए। यो गाईले चाहिँ कति दिन्छ? यो त धेरै दियो त यसले त।
यसले दिन्छ करिब करिब 13-14 लिटर दिन्छ। मैले चाहिँ यति पढेको छु अनि यो काम चाहिँ मैले गर्दाखेरि मेरो इज्जतै जान्छ कि भन्ने मान्छेलाई, जुन काम यहाँ गर्नलाई त्यस्तो भन्ठान्छ, विदेश गएर त्यही काम गर्न ऊ तयार हुन्छ। पछिल्ला युवा पिँढी चाहिँ विदेश भने के के न हो, अथवा त्यहाँ गएपछि टिप्नै पाइन्छ जस्तो लाग्यो होला कि भन्ने लाग्छ। पैसा नेपालमै कमाउन सकिन्छ, आफ्नै गाउँमै कमाउन सकिन्छ, आफ्नो ठाउँमै कमाउन सकिन्छ।
कति लिटर भयो सर आज?
यो करिब करिब 12 लिटरभन्दा बस्नु बढी छ।
एक खेपमा 12 लिटर?
खालि आफूमा जाँगर भयो भने पैसा चाहिँ यहीँ छ भन्ने लाग्छ। त्यो कम र बेसी त स्वाभाविकै हुन्छ। सन्तुष्टि ममा पनि छैन होला, कति हुँदा सन्तुष्ट हुने हो यसको सीमा पनि छैन। त्यसबाट अब चाहिँ रोजगारीका लागि भनेर सहर वा विदेश धाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।